लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा विशेष गरेर आज तपाईहरुको प्रश्न उत्तर लिएर चाहिँ म आइसकेको छु र पछिल्लो समयमा म अब कन्टिन्युसली फेरि युट्युबमा आउनेछु। तपाईहरुले बीचमा कता हराउनु भयो भनेर पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो। सो म ब्याक भइसकेको छु र आज म तपाईहरुको केही क्वेसन्सहरुको चाहिँ तपाईहरुले गर्नुभएको क्वेसन्सको उत्तर चाहिँ म विशेष गरेर दिने नै छु। र अब आज क्वेसन्स गर्नुभएका साथीहरुको क्वेसन चाहिँ म लिनेछु। सबैभन्दा पहिला त यहाँ बी निर्विरोधजीले welcome back भन्नुभएको छ। रिलायन्स स्पिनिङ मिलको कुरा गर्नुभएको छ। मैले फुल्ली यसको भिडियो बनाइसकेको छु, तपाईँले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, सायद पाइ पनि सक्नुभयो होला। मैले कमेन्टमा तपाईँलाई रिप्लाई पनि दिएको छु। र रिलायन्स स्पिनिङ मिलको अब सम्भवतः तुलना नै गर्ने हो भने त्यति धेरै अब अहिलेसम्मको रेकर्डमा हेर्ने हो भने चाहिँ त्यस्तो साह्रो डराउनै पर्छ भन्ने चाहिँ होइन। विशेष सर्ट टर्मको लागि चाहिँ तपाईँले भर्दा फरक पर्दैन भन्छु म चाहिँ। अर्को हाम्रो साउथ दिनराज पालजीले चाहिँ यो हाथीको भन्नुभएको रहेछ, हाथवे इन्भेस्टमेन्टको कुरा गर्नुभएको रहेछ। हाथवेको चाहिँ यहाँ हामी हेरौँ है त। हाथवेको कुरा गर्ने हो भने हाथवे इन्भेस्टमेन्टको, अब हाथवे इन्भेस्टमेन्टलाई तपाईँले अहिले हेर्नुहुन्छ भने यो एउटा सपोर्ट जोनमा छ। तपाईँले विगत लगभग यो असोजको हैन, असोजबाट असोज 5 गतेबाट तपाईँले यता हेर्नुभयो भने आज भदौ असोज कार्तिक मङ्सिर पुस भनेको लगभग 3 महिना भइसक्यो यो एरियामा यसको अहिले सपोर्ट जोन छ है। यो एरियामा तपाईँले अहिले हेर्नुभयो भने यो हाथवेको चाहिँ एउटा राम्रो सपोर्ट जोन बनेर बसेको तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा सपोर्ट जोनमा राम्रो तरिकाले बसेको छ। जस्तो अब तपाईँले यसलाई हेर्नुभयो भने भनौँ न कतिचोटि यो एरियामा यसले सपोर्ट लिइसक्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भइसक्यो योसँग है। सो चारचोटिसम्म अब यो कम्पनीले यो एरियामा सपोर्ट लिइसकेपछि चाहिँ अब योभन्दा मुनि जाने सम्भावना चाहिँ न्यून छ भन्ने अर्थमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ हैन। सो अब योभन्दा मुनि जान सक्ने अवस्था चाहिँ अलिकति कम नै छ। यदि तपाईँले बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हैन, तपाईँले अब स्टप लस चाहिँ यो एरियालाई नै मान्नु पर्यो हैन। भनेको चाहिँ तपाईँले यो 900 को एरियामा बाई गर्नुभयो भने 880 देखि 880सम्मलाई तपाईँले स्टप लस मान्नु पर्यो। होइन भने चाहिँ तपाईँले केही समय वेट गरेर हैन, वेट गरेर बाई गर्न सक्नुहुन्छ हैन। अलिकति माथि जस्तै यो 940-50 को एरियालाई ब्रेकआउट गरिसकेपछि अथवा चाहिँ 980 को एरियालाई ब्रेकआउट गरिसकेपछि चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। इफ अब तपाईँले पहिला अलरेडी बाई गरिसक्नु भएको छ भने चाहिँ अब तपाईँले होल्ड गर्नु राम्रो हुन्छ। अब भर्खर भर्खर बाई गर्नु भएको छ भने स्टप लस तपाईँले यो 980-90 भन्दा मुनि तपाईँले आफ्नो स्टप लस राख्नुहोस्। बाँकी चाहिँ अब तपाईँले त्यति धेरै यसमा डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन, किनभने लामो समयदेखि यो एरियामा एउटा साइडवेज पनि बनाउन खोजेको छ र सपोर्ट जोन पनि यसलाई बनाउन खोजेको कारणले गर्दाखेरि जस्तै योभन्दा अगाडि पनि यो एरियामा निकै राम्रो साइडवेज जोनमा बसेको थियो नि त यो हाथवे। तपाईँले हेर्नुभयो भने त्यो योभन्दा अगाडिको हाई प्राइस र त्यसको सपोर्टको लेभलमा आएर चाहिँ यसले सपोर्ट लिन खोजेको कारणले यसमा तपाईँले अहिले यो साइडवेज प्याटर्नमा जान खोजिराखेको छ। त्यसैले तपाईँले साइडवेज प्याटर्न जाँदाखेरि चाहिँ खासमा बाई सेल नगर्दा हुन्छ भनिन्छ क्या हैन। तपाईँले बाई गर्न खोज्नु भएको छ भने केही समय पर्खनुहोस्। यदि बाई गरिसक्नु भएको छ भने अब स्टप लसको कुरा मैले गरिहालेँ। अब बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ पर्खँदा राम्रो हुन्छ तपाईँलाई है। अनि अर्को चाहिँ यो सिआइटी, एसडिएल, एनएमबी, निफ्रा भन्नुभएको छ है। म क्रमैसँग हेर्छु। सबैभन्दा पहिला हामी सिआइटी को कुरा गरौँ है, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। अब सिआइटी भनेको चाहिँ अब अहिलेको अवस्थामा यो सस्तो प्राइसमा नै पाइराखेको स्टकै रूपमा हामीले हेर्न सकिन्छ हैन। अब सिआइटी एक हिसाबमा हेर्ने हो भने त्यति नराम्रै कम्पनीमा परिहाल्दैन। सिआइटी अब अहिले सिआइटी पनि एज अ एउटा हेर्ने हो भने तपाईँले एउटा साइडवेज प्याटर्नमा नै देख्न सक्नुहुन्छ हैन। अब यसमा तपाईँले ट्रेन्ड लाइन पनि यसरी हेर्न सक्नुहुन्छ। अब ट्रेन्ड लाइन हेर्ने हो भने अब यसको पनि योभन्दा अगाडिको हाई प्राइसमा जस्तो यो 1700-1800 धेरै समय खेलेको स्टक हो नि त हैन। त्यसपछि यो ब्रेकआउट गरेर यो 2530 सम्म पुग्यो, त्यसपछि फेरि करेक्सन आयो, फेरि यो एरिया तलतिरै आयो, फेरि यो 2150 2200 आसपास पुगेर फेरि एउटा करेक्सनमा आइसकेपछि चाहिँ यो 1800 को एरियालाई चाहिँ यसले आफ्नो सपोर्ट जोन बनाइराखेको छ र बिस्तारै बिस्तारै योभन्दा अगाडिको लो प्राइसलाई यसले ब्रेकआउट पनि गर्न खोजिराखेको छ। त्यसैले गर्दाखेरि सिआइटीमा पनि अब तपाईँले सिआइटीलाई पनि अब बाई गर्नुभएको छ भने भनौँ न अब यो 1850 तिर बाई गर्नुभएको छ भने 1800 भन्दा मुनि स्टप लस गर्नुहोस्, त्योभन्दा मुनि नगएसम्म होल्ड गरेको नै तपाईँले जित्छ, होल्ड गर्नु नै तपाईँको लागि बेस्ट हुन्छ। अब योभन्दा माथि जस्तो अबको दिनमा यो 1900लाई यसले ब्रेकआउट गरेर जान्छ भने हैन, भनौँ न अब यो 1900लाई यसले ब्रेकआउट गरेर यसरी जान्छ भने है हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि अलि यसलाई यसरी ठुलो ट्रेन्ड लाइन बनाइदिउँ है, यसको पनि म बनाइदिन्छु यसरी। यसरी गर्दाखेरि जस्तो यो 1900 को एरियालाई ब्रेकआउट गरेर गयो भने तपाईँको नेक्स्ट टार्गेट भनेको चाहिँ 2140 देखि 50 को तपाईँको टार्गेट हुनेवाला छ। अर्को कुरा अब यो सिआइटी एज एउटा लङ टर्म इन्भेस्टको रूपमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। तपाईँले एउटा ब्लू चिप स्टकको रूपमा पनि यो सिआइटीलाई हेर्न सक्नुहुन्छ है। मैले यसमा तीनवटा रणनीति भने हैन। एउटा बाई गर्ने सोचमा हुनुहुन्छ भने यो 1900 को एरियालाई ब्रेकआउट गरेपछि बाई गर्ने। अब यो 1800 को एरियातिर अथवा योभन्दा मुनि बाई गर्नुभएको छ भने तपाईँले 1800 भन्दा मुनि स्टप लस गर्ने। यही बिचमा यो साइडवेज भइरहन्छ भने तपाईँले के गर्ने त यसलाई होल्ड गरेर बस्नु बेस्ट हुन्छ। अनि अर्को कुरा आयो एचडिएल को है। अब एचडिएल को यसपालि बोनस राम्रै पनि आयो हैन, बोनस राम्रै आयो, 25% को बोनस भनेको not a bad. अनि अर्को कुरा चाहिँ योभन्दा अगाडि जस्तो 1500 पुगेको हो यो कम्पनीको सेयर मूल्य हैन। 1500 को पुग्ने बेलामा कतिले प्रफिट पनि बुक गर्यो। त्यसपछिका गिरावटपछि चाहिँ यो बिचतिर चाहिँ अब तत्कालै हतार नगरिहाल्दा हुन्छ भनेर मैले भन्दै थिएँ, बिचमा म अपडेट हुन पाइनँ। अब अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने एचडिएल अब इन्डिकेटर वाइज अब सेलिङ प्रेसरमा नै छ, जस्तो एमएसिडीहरू लगाएर हेर्ने हो भने अब र पनि अब यो एचडिएल यो 1100 भन्दा मुनि चाहिँ अहिले तत्कालै नआइहाल्न पनि सक्छ है, आइहाल्न सक्ने अवस्था छैन। जस्तै यो 1500 पुगेर बिचमा यसको बुक क्लोज भयो, त्यसको बुक क्लोज भइसकेपछि मूल्य समायोजन हुँदाखेरि पनि हजार 1060-70 आयो हैन, 1060-70तिर आएर खेलिराखेको हो हैन। सो यसको मतलब अब योभन्दा मुनि अहिले तत्कालै आइहाल्ने त्यति धेरै चान्सेस चाहिँ छैन हैन। अब तपाईँले अब एज अ लङ टर्मको रूपमा हेर्नुहुन्छ भने तपाईँले यो एचडिएललाई पनि हेर्नुपर्ने स्टक नै हो। तर तपाईँलाई मैले यसमा पनि के भन्छु भने यो पनि एउटा अहिले एउटा साइडवेज जस्तै ठाउँमा बसिराखेको छ क्या, साइडवेज प्याटर्नमै बसिराखेको छ। त्यो कारणले अब त्यति धेरै किन्नलाई पनि हतार गरिहाल्नु पर्ने र बेच्नलाई पनि त्यस्तो हतार गरिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्थामा चाहिँ छैन। तपाईँसँग छ भने होल्ड गर्दा राम्रो हुन्छ हैन। अब तपाईँले यो 1100 को आसपासमा बाई गर्नु भएको छ भने चाहिँ अब तपाईँले 1180 भन्दा मुनि आउन खोज्छ भने सेल गरेर बस्दा हुन्छ, स्टप लस लगाउने, होइन भने होल्ड गर्ने। अब बाईको लागि तपाईँ सोच्दै हुनुहुन्छ भने अब कि स्ट्रिक्टली स्टप लस यो 1090 1080 को एरियालाई तपाईँले स्ट्रिक्टली के चाहिँ 1080देखि 1060लाई तपाईँले स्ट्रिक्टली स्टप लस मानेर बाई गर्नु पर्यो हैन, बाई गर्नु पर्यो यो एरियालाई स्टप लस मानेर।
होइन भने अब त्यति धेरै यसमा पनि तपाईँ आत्ति नै हाल्नुपर्ने, सबै कुरा अब बिक्री नै गयो गइ नै गयो भन्ने खालको चाहिँ अब यसमा पनि छैन। त्यसैले तपाईँसँग भनौँ न यो कम्पनीको स्टक छ भने तपाईँले होल्ड गर्दाखेरि बेस्ट नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। सो अब तपाईँ ट्रेडर हो भने मानौ अब अहिले यो 1100तिर बाई गर्नुभयो, यो बिचमा अब यसरी माथि गयो 1250-60 एरियासम्म गयो। अब एकदमै कन्फर्म बाईको लागि त अब यो पहिलाको हाई ब्रेक हुनुपर्छ, 1270देखि यो 1300को ब्रेकआउट हुनुपर्छ होइन। तर बिचमा सानोतिनो प्रफिटको लागि चाहिँ अब तपाईँले स्टप लस लगाउन पनि सक्नुहुन्छ। स्टप लस चाहिँ 1080-90लाई लगाएर तपाईँले यसमा इन्टर गर्न पनि सक्नुहुन्छ। तर यो एउटा साइडवेज प्याटर्नमा चलिराखेको भएर तपाईँले त्यति धेरै बाई र सेलको लागि आत्तिहाल्नु पर्ने अवस्थामा चाहिँ नभएको कम्पनीको रूपमा देखिन्छ होइन। र अर्को कुरा यो एचडिएल तपाईँले कतिको याद गरिराख्नु भएको छ, त्यति धेरै बढिसकेको स्टक चाहिँ होइन है, त्यति धेरै बढिसकेको स्टक होइन। यो बिचमा जस्तो तपाईँले हेर्नुभयो भने 2024देखि यताको एरियामा त त्यति धेरै बढेको छैन नि त। यो बिचमा निकै माथिसम्म पुग्यो, त्यसपछि जब यो डाउन ट्रेन्ड सुरु भएपछि होइन तपाईँको तल 1000तिर आयो, 1900सम्म आयो, त्यसपछि यो बिचमा एकचोटि 1200-1500 आसपास पुगेपछि त होइन त्यस्तो धेरै बढिसकेको स्टक त होइन। अब यसमा तपाईँले विगतका हिस्ट्रीलाई पनि तपाईँले रिपिट गरेर हेर्नुहुन्छ भने यसले बिस्तारै बिस्तारै हाई प्राइस हाई प्राइस बनाउने चक्करतिर गइराखेको छ होइन। त्यसले गर्दाखेरि त्यति धेरै नबढिसकेको हिसाबले अब अलिकति तपाईँले होल्ड गर्न सक्ने, अब बुल कहिले आउँछ हामी ठ्याक्कै कन्फर्ममा छैनौँ होइन। अहिले अलिकति यो विभिन्न कुराले गर्दाखेरि त्यति छिटो हतारमा आजको भोलि नै बुलमा बजार गइहाल्ने अवस्था छैन। त्यो कारणले गर्दा चाहिँ अलिकति अब आउने बुलसम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँलाई लस्ट भन्दा चाहिँ तपाईँले प्रफिट पाउने चान्स चाहिँ एकदमै बढी छ। त्यसैले तपाईँले यसलाई त्यो रूपमा पनि लिन सक्नुहुन्छ है। अब एनएमबी र निफ्राको कुरा आयो। एनएमबी ब्याङ्क होला। एनएमबी ब्याङ्क अब बिस्तारै बिस्तारै माथि जाँदो क्रममा छ। एनएमबी ब्याङ्कको सानोतिनो बोनस पनि घोषणा भएको छ। अब तपाईँले 330तिर बाई गर्नु भएको छ भने अब अहिलेको अवस्थामा तपाईँको के भइरहेछ भन्दाखेरि लगभग 12-10%, 11-12% जतिको तपाईँलाई प्रफिट छ होइन, प्रफिट छ। अब यो 260को प्राइसलाई यसले ब्रेकआउट गर्यो भने नेक्स्ट टार्गेट तपाईँले यो 280को एरियालाई राख्नुहोस् होइन। अब अहिले यहाँनिर तपाईँले बाई गर्ने प्लानमा हुनुहुन्छ भने यहाँ एउटा करेक्सन आउन सक्छ होइन। एनएमबीमा यो 250-55मा एउटा करेक्सन आउन सक्छ होइन। यो करेक्सन कुरेर तपाईँले बाई गर्दा राम्रो हुन्छ होइन। होइन भने यो 260को एरियालाई यसले ब्रेकआउट गरिसकेपछि र ब्रेकआउट गरेर त्यसको करेक्सनमा तपाईँले बाई गर्दाखेरि चाहिँ एनएमबीमा तपाईँलाई राम्रो हुन सक्छ है। अहिले चाहिँ यो बिचमा जस्तो बिचमा 260 पुग्यो, त्यसपछि करेक्सन आयो, यसको सपोर्टको लेभल 244-45को बिचमा आयो होइन, त्यसपछि फेरि वृद्धि भयो नि त। अब यो वृद्धिमा तपाईँको यो क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिराखेको छ। एटलिस्ट यो एरियासम्म करेक्सन आउन सक्छ होइन, यो एरियासम्म करेक्सन आउन सक्छ। फेरि 245तिर करेक्सन आयो भने त्यो बेलातिर तपाईँले इन्टर गर्न पनि सक्नुहुन्छ है। अब यो क्यान्डल वाइज र तपाईँको भोल्युम वाइज अनि हिस्टोग्राम वाइज र एमएसिडी वाइज अनि यो बोलिङ्गर ब्यान्ड वाइज पनि तपाईँले हेर्नुहुन्छ भने बाई सिग्नल त बाई सिग्नलमा छ, तर अलि यो के भइसक्यो भन्दाखेरि अलिकति बढिसक्यो नि त, जस्तो 10-12% त बढिसक्यो होइन। त्यो कारणले अलिकति तपाईँले के गर्न सक्नुहुन्छ, अब कि चाहिँ तपाईँले रिस्क लिनु पर्यो होइन। रिस्क लिँदाखेरि स्टप लस 250लाई तपाईँले मान्नु पर्यो, माथि गयो भने अब तपाईँको टार्गेट भनेको 280 फर्स्ट टार्गेट गरेर तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है एनएमबीमा। अनि अर्को निफ्राको कुरा आएको छ।
निफ्रामा चाहिँ अब तपाईँले इन्ट्री गर्दाखेरि पनि खासै फरक त नपर्ने हो, तथापि यसमा एउटा करेक्सन कायमै छ होइन। जस्तो यो बिचमा यो 250 पछि यो हाई प्राइस यसले 280 को एरिया बनायो, त्यसपछिको यो करेक्सन कन्टिन्युज नै छ होइन। यो बिचमा अझै यो कम्पनीको सेयर मूल्य चाहिँ अब यो सय एक सय 240तिर हुने बेलामा मैले धेरै भनेको थिएँ, बिचमा 320सम्मको यसले हाई बनायो, त्यसपछि करेक्सन भयो र यो करेक्सन पश्चात चाहिँ अब यसले एउटा साइडवेज बनाउँदैछ र बिचमा ब्रेकआउट पनि दियो यो कम्पनीले होइन। जस्तो तपाईँले यो एरियामा खेलेर यसले ब्रेकआउट दियो, त्यसपछिको अब अहिले यो एरिया भनेको यसको सपोर्ट जोन नै तपाईँले मान्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ यसको सपोर्ट जोन नै हो, अहिले जहाँ खेलिराखेको छ यसको सपोर्ट जोन हो। अझै योभन्दा मुनि आयो र अब 250तिर बाई गर्ने अपर्च्युनिटी पाइयो भने अझै बाई गर्दा पनि हुन्छ, अथवा 260तिर बाई गर्ने भनौँ, अथवा यो 260तिरै बाई गर्दाखेरि पनि त्यति फरक चाहिँ पर्दैन भन्छु। अनि निफ्रा पनि त्यति साह्रो बढिसकेको स्टकमा पर्दैन, अलिकति तपाईँले भनौँ न अब यसले त्यत्रो ठुलो बोनस त अब दिन सक्ने अवस्थामा छैन, यसले भनेको विभिन्न प्रोजेक्टमा लगानी गरेर पैसा दिने हो, त्यसले गर्दाखेरि चाहिँ यसको अहिले खासै त्यस्तो प्रफिट आइसकेको छैन, यसको इन्भेस्टमेन्ट गर्ने क्रम चाहिँ जारी छ। अनि अब यसको प्रोजेक्ट भोलि सफल भइसकेपछि प्रफिट दिने कुरा ठिक छ, तर अहिले भनेको सामान्य 5-7% क्यास बोनस दिएर बसिराखेको छ। अब बुलसम्म तपाईँले होल्ड गर्न सक्नुभयो र अहिले भनौँ न तपाईँले अब 260तिर बाई गरेर बुलमा 300-400 पुग्यो भने त राम्रै प्रफिट हुने चान्सेस छ र निफ्रामा त्यति धेरै डढाउनु पर्दैन भन्छु म चाहिँ है निफ्रालाई चाहिँ। सो तपाईँले यसलाई अब एकैचोटि ड्याङडुङ किन्नुभन्दा पनि अलिक एकुमुलेट गर्ने टाइपले तपाईँले किन्नुभयो भने पनि राम्रो हुन्छ, अथवा ठिक छ म झ्याप्पै किनिराख्छु र होल्ड गर्छु केही समय भन्नुहुन्छ भने पनि त्यो पनि तपाईँसँग पक्कै पनि अप्सन चाहिँ छँदै नै छ है। एनसिएलआई एसएनएलआई है, सिएलआई को 20% क्यास बोनस आएको छ होइन। अब यहाँ फन्डामेन्टल्ली पनि हेरौँ है, सिएलआई को अब क्यास बोनस 20% छ सिएलआई। यहाँ तपाईँले हेर्नुभयो भने सिएलआई को क्यास बोनस छ र अब अहिले यसको हाई प्राइसबाट करेक्सन मोडमा पनि देखिँदैछ। यो करेक्सन भयो भने 460सम्म आउन सक्छ होइन, 460-70सम्म। अब लाइफ इन्सुरेन्सहरू त तपाईँको अहिले त्यति धेरै नबढिसकेको हुनाले तपाईँले जुन बाई गर्दाखेरि पनि त्यति धेरै फरक पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है सिएलआई है। त्यो कारणले लाइफ इन्सुरेन्सहरूमा त्यति धेरै र्याली आइसकेको छैन, र्याली नै आउनु बाँकी छ, लाइफ इन्सुरेन्समा त आएकै छैन भन्नु पर्यो क्या होइन। अब रिपोर्ट अनुसार हेर्ने हो भने अब अहिले इपिएस 10 छ, पी रेसियो 61 होइन, रिटर्न अन इक्विटी 5% छ है। अब पेड अफ क्यापिटल यो कम्पनीको भनौँ न 5 अर्ब प्लस हुनुपर्ने होइन, यसको 5 अर्ब पुग्न बाँकी नै छ है। अनि अब अर्को एसएनएलआई सन लाइफको तपाईँले हेर्नुहुन्छ भने तपाईँको सन लाइफको चाहिँ अब फन्डामेन्टल वाइज चाहिँ तपाईँको लागि सन लाइफ बेस्ट देखिन्छ। अनि डिभिडेन्ड अब तपाईँको यो वर्ष तपाईँको यो कम्पनीले 81-82मा चाहिँ तपाईँको 20% बोनस दिने भएको छ। गत वर्ष यसले 25% दियो, यो वर्ष चाहिँ 5% बोनस र 15% क्यास दिने भनेको छ होइन। अब अलिकति बोनस पनि थोरै खाने र क्यास बोनस पनि खाने हिसाबमा हेर्ने हो भने सन लाइफ र फन्डामेन्टल्ली पनि सन लाइफ अलिक बेस्ट देखिन्छ होइन। अब अर्को तपाईँले क्यास बोनस मात्रै 20% खान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको लागि सिएलआई छ र फन्डामेन्टली अलिक कमजोर चाहिँ सिएलआई देखिन्छ है।
त्यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को एलइसी भन्नुभएको छ। LEC Liberty Energy। Liberty Energy सस्तो स्टकमा हो। अब तपाईँले सस्तो स्टक हेर्दै हुनुहुन्छ भने किनिराख्दा पनि खासै फरक पर्दैन। तपाईँले हेर्नुहुन्छ भने अहिलेको जुन यो यसको सपोर्ट जोन छ यो एरिया होइन, 290 आसपास चलिराखेको छ, त्योभन्दा अगाडिको हाई प्राइसको आसपासमा चलेको छ। र अब यहाँ यो 280-90लाई यसले आफ्नो के पनि बनाइराखेको छ भने सपोर्ट जोन पनि बनाइराखेको छ। तर यो पनि अहिले साइडवेजमा भएकोले गर्दा त्यति किनि नै हाल्नुपर्छ भन्ने चाहिँ होइन। तर तपाईँलाई सस्तोमा उठाइराख्ने इच्छा छ भने चाहिँ तपाईँले स्टप लस चाहिँ यही 280को एरियालाई स्टप लस मानेर तपाईँले इन्ट्री गर्दा हुन्छ। अब बाई गर्नु भएको छैन भने भनौँ न यो 200लाई ब्रेकआउट गरिसकेपछि अथवा 210-11लाई ब्रेकआउट गरेपछि तपाईँले बाई गर्दा हुन्छ। बाई गरिसक्नु भएको छ भने होल्ड गर्दा हुन्छ है। आइएलआई आइएमई लाइफ इन्सुरेन्स ठिकै छ। अब आइएमई लाइफ इन्सुरेन्स अहिलेको लागि त्यस्तो महँगो पनि छैन यो कम्पनीको सेयर। मैले अब लाइफ इन्सुरेन्सहरू चाहिँ सक्नुहुन्छ भने जुन किन्दा पनि हुन्छ नै भन्छु क्या होइन। अलिकति अब बोनसहरू हेर्नुहुन्छ भने त्यस्तोहरू हेर्नुहुन्छ भने त अब तपाईँले कम्पेयर गरेर पनि बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली पनि अब आइएमई लाइफ इन्सुरेन्स पनि ठिक ठिकै छ, not bad. यसले पनि आफ्नो पेड अफ क्यापिटल 5 अर्ब पुऱ्याइसकेको छ। अब बोनसको कुरा गर्ने हो भने 81-82मा यसले पनि क्यास बोनस नै दिने भएको छ है। क्यास बोनस दिने भएको छ। यसको 81-82मा क्यास बोनस यसले 10%, 10.5% दिने भनेको छ। अब आइएलआई पनि त्यति नराम्रो मध्येमा पर्दैन होइन, त्यस्तो नराम्रो चाहिँ होइन। तथापि तपाईँले विचार गर्न सक्नुहुन्छ। आइएलआई होस्, तपाईँको सिएलआई होस्, एसएनएलआई होस्, जुन पनि तपाईँको अहिले लाइफ इन्सुरेन्सहरू त तपाईँसँग होल्ड गर्ने क्यापेसिटी छ भने त तपाईँले जुन किन्दा पनि हुन्छ भन्छु। किनभने लाइफ इन्सुरेन्सहरूमा र्याली आएको छैन। अब एटलिस्ट तपाईँको नर्मल्ली पनि अब 400को 400-500को लाइफ इन्सुरेन्सको सेयर 800-900 त कसरी नपुग्ला होइन, पुग्छ नै भन्छु म, भन्ने लाग्छ मलाई चाहिँ। तथापि अब बाई गर्ने तपाईँको इच्छाको कुरा हो। कुन कम्पनीले कति कमायो, कति बोनस दिन्छ, कसरी बुझ्ने, यसबारेमा केही जानकारी दिनु भन्नुभएको छ हाम्रो इब्राहिमजीले। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पर्सनल्ली कम्पनीको वेबसाइटमा पनि जान सक्नुहुन्छ। जस्तै अब आइएमई लाइफ इन्सुरेन्सको बारेमा तपाईँलाई हेर्नु मन छ भने यसरी वेबसाइटमा गएर होइन, यो कम्पनीको वेबसाइटमा गएर तपाईँले यसको वेबसाइटमा नै राखिदिएको हुन्छ होइन। जस्तो अब यहाँनिर यो कम्पनीले के के नोटिसहरू निकालिराखेको छ, यसको गतिविधि के छ भन्ने पनि तपाईँले हेर्न सक्नुहुन्छ सिम्पल्ली है। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यहाँबाट यो कम्पनीले आफ्नो क्वार्टरली रिपोर्टहरू पनि निकालेको हुन्छ होइन। सबै कुरा यहाँनिर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अर्को यो विभिन्न वेबसाइटहरूमध्ये यो नेप्से अल्फा भनेको यो नेपालमा चलिराखेकै वेबसाइट हो। यो विशेष गभर्मेन्टले, सरकारले चलाइराखेको। अब यहाँनिर यो नेप्से अल्फामा गएर तपाईँले कम्पनीको बारेमा मजाले अध्ययन गर्न सक्नुहुन्छ क्या। जस्तै आइएमई लाइफकै कुरा गर्ने हो भने यसरी आइएमई आइएलआई है, आइएमई लाइफ इन्सुरेन्स यसरी सर्च गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पहिलो कुरा यसको EPS, return on equity, book भ्यालुहरू के छ सबै तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को बोनसको कुराहरू तपाईँले यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ होइन, कति दिइराखेको छ, के दिइराखेको छ भन्ने कुरा। अब यसको फाइनेन्सियल एनालाइसिस तपाईँलाई गर्नुहुन्छ भने यहाँ फाइनेन्सियलमा जाने, अनि यसले अब कति नाफा कमायो होइन, यसको टोटल रेभिन्यू कति भयो, नेट प्रिमियम कति कमायो, नेट प्रफिटमा के कति प्रगति गर्यो गत वर्षको भन्दा, यी कुराहरू तपाईँले सजिलैसँग एनालाइसिस गर्न सक्नुहुन्छ। अब क्वार्टरली रिपोर्ट हेर्नुहुन्छ भने यहाँ रिपोर्ट भन्ने पनि छ। यहाँ रिपोर्टबाट तपाईँले जस्तै 2082-83को फर्स्ट क्वार्टरको रिपोर्ट तपाईँले हेर्न मन लाग्यो भने यहाँ गयो, यसरी तपाईँले यहाँ पनि मजाले हेर्न सक्नुहुन्छ यसरी है।
यहाँबाट यसरी तपाईँले मजाले हेर्न सक्नुहुन्छ, त्यसको लागि खासै तपाईँलाई समस्या हुँदैन है। अब बोनस कति दिन्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि, जस्ता अब एउटा कम्पनीले कति कमायो त होइन, एउटा कम्पनीले कति कमायो, मानौ एउटा कम्पनीले 1 लाख कमायो अरे होइन, 1 लाख कमायो अरे अथवा चाहिँ ल 1000 कमायो अरे। अब यसको सेयर सङ्ख्या कति छ भन्दाखेरि मानौ 100 छ अरे भनेपछि चाहिँ यसलाई अब डिभाइड गर्नु पर्यो 100ले, भनेपछि यसले कति दिन सक्छ भन्दाखेरि त तपाईँको 10% दिन सक्ने भयो होइन, मिलेन है, डिभाइड गर्नुपर्ने, मैले मल्टिप्लाई गरेछु, डिभाइड 100 गर्नु पर्यो होइन। अब यसले 10% दिन सक्ने भयो। यसरी अब प्रफिटलाई चाहिँ तपाईँले नेट प्रफिटलाई क्यालकुलेट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँको डिस्ट्रिब्युटेबल प्रफिटलाई तपाईँले के गर्न सक्नुहुन्छ त क्यालकुलेट गर्न सक्नुहुन्छ है। जस्तै अब कुनै एउटा ब्याङ्क, एउटा कुनै ब्याङ्कको पनि त्यसरी गर्ने अथवा तपाईँको लाइफ इन्सुरेन्सको जसरी जुनको पनि त्यसरी नै तपाईँले क्यालकुलेट गर्ने हो है। सो अर्को चाहिँ सर ओम मेघाश्री फाइनेन्स बाई गर्दा कस्तो हुन्छ लङ टर्मको लागि भन्नुभएको छ है। ओम मेघाश्री फाइनेन्स अब पहिलो कुरा त अब यो भर्खरै आइपिओ निष्कासन गरेको कम्पनी हो होइन, भर्खरै आइपिओ निष्कासन गरेको कम्पनी हो। अब भर्खरै आइपिओ निष्कासन गरेका कम्पनीहरूको चाहिँ अलिकति तपाईँले फाइनेन्सियल एनालाइसिस पनि लगाउनु पर्ने हुन्छ होइन। जस्तो ओम मेघाश्री फाइनेन्स है, अब यो फाइनेन्सियल एनालाइसिस पनि तपाईँले अलि गर्नुपर्ने हुन्छ। अब यसको तपाईँले हेर्नुहुन्छ भने सबै अब इपिएसहरू पनि सबै माइनसमा चलिराखेको छ यो कम्पनी। फाइनेन्सियल एनालाइसिस गर्नुहुन्छ भने यसको सबै कुराहरू माइनसमा चलिराखेको छ होइन। अब तपाईँलाई यो कम्पनीमा तपाईँले लङ टर्मको लगानी गर्नको लागि भनौँ न, अब तपाईँले अहिले लगानी गर्नुभयो र 2-4 वर्ष तपाईँलाई यो कम्पनीले होला भोलिको दिनमा अब यसले तपाईँलाई राम्रो बोनसै देला होइन। तर अब तपाईँले 1400मा किनेर 2-4 वर्ष यसले बोनसै दिन सकेन भने त तपाईँले किनेको फाइदा त भएन। लङ टर्मको लागि किन्ने भनेको बोनसको लागि हो, राम्रो बोनस दियोस् भन्ने हिसाबले हो होइन। सो योभन्दा ओम मेघाश्रीलाई तपाईँले लङ टर्मको लागि किन्नुभन्दा बरु तपाईँले अरू कुनै होइन डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस् जसले चाहिँ राम्रो बोनस दिन सक्छ। अर्को अथवा चाहिँ तपाईँले भनौँ न अलिकति बोनस दिने खालको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू होइन, अब लघुवित्तहरू हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले अलिकति लङ टर्म किन्नेले चाहिँ यस्ता खालका अलिकति बलियो कम्पनी हेर्नुपर्ने हुन्छ क्या। अब ओम मेघाश्री फाइनेन्स भनेको नयाँ कम्पनी हो, यसको मतलब यो कम्पनीको बारेमा के अरे नेगेटिभ भन्न खोजेको होइन, यसले दिन सक्ला भोलिको दिनमा होइन। तर लङ टर्म भनेको त तपाईँलाई आगामी वर्ष पनि बोनस दिने, अर्को वर्ष पनि दिने, वार्षिक रूपमा दिने खोज्नु पर्यो नि त होइन। अहिलेको अवस्था अनुसारलाई त तपाईँको यो कम्पनीले बोनस दिन सक्ने अवस्थामा त छैन। त्यसले गर्दाखेरि बरु यसलाई हेर्नुभन्दा एक त यो महँगो पनि छ, योभन्दा सस्तो सस्तो commercial bank, development bank, life insurance, non life इन्सुरेन्सहरू, लघुवित्तहरू होइन तपाईँले मजाले के गर्न सक्नुहुन्छ, छानी छानी योभन्दा सस्तोमा किनेर चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ है। त्यसो चाहिँ तपाईँले गर्दा बेस्ट हुन्छ। तर मेरो यो व्यक्तिगत विचार मात्र हो। एसएचएल भनेको सोल्टी होटल, सोल्टी होटल ठिकै छ अब अहिलेको लागि, त्यस्तो आत्तिनु पर्ने सोल्टी होटलमा केही देखिँदैन। अब मेन यो बिचमा चाहिँ अलिक माथि नै पुगेर झरेको कम्पनी हो सोल्टी होटल, अनि यसले अब ब्रेकआउट दिन चाहिँ खोजेको छ। मुख्य यो 500लाई ब्रेकआउट दिनु पर्यो, त्यसपछि यसले 530-40लाई ब्रेकआउट गर्यो भने चाहिँ यसमा अझै चाम आउन सक्छ है। र यो बिचमा यसको अलिकति ग्यापहरू पनि निकै छोडेको रहेछ यो एरियामा, अलिकति सचेत चाहिँ हुनुपर्छ है, फेरि कहिलेकाहीँ झुक्काउँछ, त्यसैले गर्दाखेरि यस्तो खालको झुक्क्याउने खालको कम्पनीमा चाहिँ अलिक सचेत हुनुपर्छ। र अब बाई गर्ने सोचमा हो भने अलिक बरु यो ब्रेकआउट कुर्दा हुन्छ 500को होइन। अब यो एरियाबाट तल के अरे करेक्सनमा आउँछ भने अब अलिक वेट गर्नु पर्यो, अलिक मजाले झऱ्यो भने 430तिर पनि आउन सक्छ।
होइन भने यसलाई ब्रेकआउट गरेर किन्नुहोस्, अथवा यो एरियामा तपाईँले बाई गर्नुभएको छ भने अलिकति स्टप लस पनि तपाईँले सोच्नुपर्ने हुन्छ है। सोल्टी होटल यसरी चाहिँ तपाईँले काम गर्दा हुन्छ। यसले पनि अहिले एउटा साइडवेज चाहिँ क्रिएट गर्न खोजेको छ है। सो यिनै कुराहरू भयो है। अर्को मेरो भिडियोमा पनि एकजनाले कमेन्ट गर्नुभएको जस्तो लागेको थियो है, एलआइसिएनको भनिदिनु भन्नुभएको छ है। एलआइसिएनको अब अहिले यो खासमा सेलिङ जोनमा नै छ है। अब यसको अलिकति इन्डिसिजन बनिराखेको छ बिचमा, यसले यो माथि भनौँ न पहिलाको 900 अथवा 1000को एरियालाई ब्रेकआउट गर्न खोजेको थियो, सकेन, त्यसपछि करेक्सन भयो। अनि अलिक यसको ओपनिङहरू अलिक ग्याप ग्याप पनि छ, त्यसले एकदमै सावधान हुनुपर्ने अवस्था चाहिँ छ। अहिले अलिक जोखिम जोखिम नै छ है यसलाई बाई गरिहाल्नको लागि चाहिँ। अब कि चाहिँ तपाईँले स्ट्रिक्टली स्टप लस गरेर बाई गर्नु पर्यो। अब तपाईँले योभन्दा अगाडि सस्तोमा बाई गर्नु भएको छ भने त अब प्रफिटमै छ, बेच्दा पनि भयो, होइन भने चाहिँ अहिले अलिकति पर्ख र हेरको अवस्था जस्तो छ है एलआइसिएनमा चाहिँ। एन्ड अब एलआइसिएनलाई फाइनेन्सियल्ली हेर्ने हो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ फाइनेन्सियल्ली अब ठिक ठिकै छ क्वार्टरली रिपोर्ट अनुसार। अब बोनस यसको घोषणा भएको छैन हैन, 2080-81 को बल्ल यसले घोषणा गरेको रहेछ र बुक क्लोज यसको भइसक्यो हैन। अब 81-82 को घोषणा गर्नै बाँकी छ। अलिकति अब माथितिर गइसकेको हैन, अलिक तलतिर अब यो एरियातिर बाई गर्नु ठिक थियो 790 800तिर, अलिक माथितिर गइसकेकोले यसमा अझै दोधार छ क्या। अब यो इन्डिसिजन पनि बनिराखेको छ, यसको मतलब माथि जाने या तल जाने ठेगान छैन है। त्यसले गर्दाखेरि अब एटलिस्ट यो करेक्सन भएर 880तिर आउन सक्यो भने अलिकति अझ सहज हुन्छ। त्यसैले यसमा अलिक रिस्क छ, त्यसले तपाईँले अलिक बाईको लागि चाहिँ अहिले नहेर्नु होला। तपाईँसँग अलरेडी छ भने होल्ड गर्दा पनि खासै फरक पर्दैन है। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। अरू पनि केही क्वेसन छ भने